पछि यहाँबाट चाहिँ
हेलो एन्ड नमस्ते, welcome back to my channel Apil Vishwakarma. आज चाहिँ हामी गौतम बुद्ध पार्क जाँदैछौँ। त्यो भनेको चाहिँ अलि बिस्तारै हिँड्नु न। पोखराबाट चाहिँ I don't know कति किलोमिटर छ थाहा छैन, तर पुम्दीकोट कालाबाङ भन्ने ठाउँ हो। पुम्दीकोट शिव स्ट्याचुभन्दा अलिकति अगाडि पर्छ। त्यहाँ चाहिँ आज अङ्कल र म जाँदैछौँ। त्यो चाहिँ हाम्रो लिस्ट मध्येको एउटा ठाउँमा चाहिँ आज जाँदैछौँ। Let's see अब कति हो के हो कस्तो छ रिभ्यू ल। Let's see अब चाहिँ बाटोमा हेरौँ। मामा मामा मेरो मामा कति प्यारो छ। अब यो बिच एकदम सेन्टर पोइन्टबाट चाहिँ हामी अब यसरी चाहिँ सिद्धार्थ हाइवे हो, बुढो भैरव स्याङ्जा जाने। बेजी बेजोकबाट सिधै तल आएपछि चाहिँ यो पुरानो एयरपोर्ट आउँछ। र तपाईँ सिधै बिजी चोकबाट सिधै पुरानो एयरपोर्ट डोमेस्टिक एयरपोर्ट हुँदै आएपछि यो मिरर चोक आउनुपर्छ। यहाँबाट चाहिँ तपाईँ राइट जानुभयो भने चाहिँ लेक साइडतिर जान मिल्छ, तर हामी चाहिँ के गर्नु पर्यो, सिधै त हाइवेलाई जानु भएन, यहाँबाट सिधै अगाडि जानु पर्यो। हामी जाने भनेको चाहिँ यता माथि पर्छ। हो, त्यहाँमा चाहिँ शिवजीको स्ट्याचु छ, यो चाइनिज गुम्बा। हजुर, यो चाहिँ तपाईँको नेभिस फल हो। यता चाहिँ नेभिस फल छ। यो नेभिस फलको नेक्स्ट उसमा चाहिँ यहाँ चाहिँ के छ, गुप्तेश्वरी मन्दिर छ। अब चाहिँ हामी यो बाटो नआयो। अब यसको ठ्याक भ्याली चाहिँ इन्डिङ हुने ठाउँमा राइट टर्न लिएर चाहिँ माथि गयो भने चाहिँ यो बाटो सजिलो हुन्छ। ए राइट टर्न लिएर यताबाट पनि जान मिल्छ, तर यताबाट चाहिँ छोटो पर्छ, सजिलो छ। अब यहाँबाट चाहिँ हामी उकालो लाग्यो। हो, त्यो डाँडाको टुप्पाबाट चाहिँ तपाईँले भ्यू देख्नुहुन्छ। लुक एट the view भने जस्तो। तपाईँलाई यहाँ माथि जाँदै गर्दाखेरि तपाईँलाई एउटा यस्तो राम्रो भ्यू देखाउँछु, तपाईँलाई लोभ लाग्छ त्यो भ्यू देखेर चाहिँ।
यहाँ चाहिँ चौतारा।
पहिला पहिला हिँड्ने मान्छेहरूले चाहिँ यस्तो ठ्याक्क चौतारोमा बस्न चाहिँ तपाईँको त खतरा चल्छ होला है दिदी, यहाँ त ट्याक्क चौतारो बस्ने ठाउँमै रहेछ, राम्रै छ होला नि, के ठिकै भन्नुहुन्छ। हामी नै आएर यहाँ अड्के मान्छे, यस्तो मान्छे त कति अड्किन्छ। त्यसै पोखरा पोखरा भएको होइन कि, यसैले गर्दा पोखरा पोखरा भएको।
यो बाटो
धरहरा चाहिँ यता भयो, यो धरहरा भयो, त्यो चाहिँ अहिले बनेको इन्टरनेसनल एयरपोर्ट भयो यो चाहिँ। ए त्यो लामो सबै उसो हो कोटी होमको, त्यो पछाडिपट्टि चाहिँ पुरै स्याङ्जा हो। जाम। हुँदैन माथिको चाहिँ चाइनिज गुम्बा भयो यो। हामी चाहिँ अहिले यहाँ नजाने, चाइनिज गुम्बा जानलाई चाहिँ हामीले यहाँ बाइक राखेर चाहिँ यो बाटो हुँदै जानुपर्छ। हामी चाहिँ यता माथि जाने हो। यहाँबाट दुईटा बाटो देख्नुहुन्छ, त्यो चाहिँ राइट लिनु पर्यो। अस्ति यहाँ बस एक्सिडेन्ट भएको, यहाँ चाहिँ पोल ढलाइदिएको। यहाँनिर देख्न सक्नुहुनेछ यो ठाउँमा किन रोकियो भन्ने जस्तो लाग्यो होला। यो ठाउँमा रोकिनुको कारण चाहिँ यो हो। यो भ्यू त कति हेर्ने के पोखरामा त। आउनु अङ्कल यता। सायद मैले भनिराख्नु पर्दैन होला यो के हो भनेर चाहिँ, होइन? तर यसलाई चाहिँ भन्छु कि म, यो चाहिँ सरङकोट हो। सरङकोटको तल चाहिँ यो पोखरी हो, ठुलो पोखरी हो, पोखराको ठुलो पोखरी। यहाँबाट धरारा चाहिँ यता भयो। हो, त्यतातिर चाहिँ मेरो गाउँ हो, मेरो घर चाहिँ हो त्यतातिर पर्छ। ल यो पोखरीलाई धेरै नहेरौँ, माथि जाऊँ। पोखरीको नाम चाहिँ मलाई कुन पोखरी हो भनेर भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन यो पोखरीलाई, होइन? सो त्यही भएर यसमै जाऊँ। हामी चाहिँ यसमा दौडेका छौँ आज। अहिले चाहिँ पहिलाको जस्तोहरू पुम्दीकोट यो चाइनिज कुम्बाले भन्दा नि यो शिवजीको स्ट्याचुले गर्दा चाहिँ यतातिरको चाहिँ खत्रै भयो क्या अहिले। मोटा अरे हिँड्दै जाने हो भने चाहिँ त्यो स्ट्याचुमा जानको लागि यो बाटो गए पनि हुन्छ। त्यहाँ सिँढीहरू देख्नु भएको छ होला तपाईँहरूले। शिवजीको स्ट्याचुतिर जाने हो भने चाहिँ यहाँबाट चाहिँ तपाईँ के गर्नु पर्यो, राइट लिएर यता माथि जानु पर्यो। बुद्धकोमा जाने भने चाहिँ यता सिधा जानु पर्यो कालाबाङतिर।
डाँडै भयो भने यहाँ चाहिँ सम्म आउँछ क्या, डाँडैमै भए पनि यहाँ चाहिँ सम्म क्या।
हजुर,
त्यो बाटो कहाँ, यो बाटो नि जान अलिक जानु यो बाटो होला नि अहिले।
त्यो बाटो तल जान्छ सायद, यही हो कि जस्तो लाग्यो, सोधौँ न दाइ।
त्यही हो।
यो बुद्धको उसमा जाने यतै त हो, बुद्धको स्ट्याचुमा तल गएर आउनु छ। जान त यो बाटो पनि जाँदो रहेछ, तर कच्ची रहेछ। कच्ची बाटो किन जाने? वडा कार्यालय भनेपछि त वडा कार्यालय त उता भयो नि, माथि अर्को बाटो थिएन कि होइन? हो, वडा कार्यालय जाने यतै। ए ल हिँड्नु त, भएर चाहिँ बिस्तारै हिँड्ने। हामी जाने चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ स्ट्याचु त्यहाँ रहेछ।
सम्मै रहेछ है बाटो। त्यसमा चाहिँ कच्ची हिँड्नु पर्दैन नि, त्यो बाटो हिँडेर
ए माथि होइन, कृष्ण दाइले भनेको त यही हो, वडा कार्यालय यता गयो। यहाँबाट आएपछि चाहिँ दुईवटा बाटो देख्नुहुन्छ। यो तलको बाटो भनेपछि त हाइवेबाट आउन पनि सकिन्छ, तर हामी चाहिँ यता माथि जानु पर्यो। अब चाहिँ मेबी यहाँबाट चाहिँ सिधै माथि माथि नै जाने होला।
दामी बनाएको बाटो छ सम्म टर्निङ पारेर होइन।
बुद्ध पार्क उता रहेछ अङ्कल, बाट चाहिँ कच्ची रहेछ। अफरोड सुरु हुने बित्तिकै चाहिँ तपाईँले यता बाटो देख्नुहुन्छ। यो हामी पनि सिधै अगाडि जान लागेको थियौँ, तर यहाँ बोर्ड देखेर यहाँबाट चाहिँ सिधै अगाडि जाने। यहाँ पैसा यो चाहिँ बुद्ध पार्क भन्छ।
पनि टाढामै घरहरू दिनु सबै त भन्दिनँ, तर म्याक्सिमम् यहाँ चाहिँ के छन्, होमस्टेहरू छन्। सो कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। सायद यहाँ धेरै महँगो पनि छैन होला, लगभग हजार त छैन होला, 1200 यस्तै होला। मेबी कच्ची भनेको चाहिँ अब यही हुनसक्छ। अलिकति कच्ची छ भनेको बाटो चाहिँ यही होला। उता होला कि अङ्कल, उता होला?
उता हो कि जस्तो लाग्यो मलाई।
हजुर
म पनि उतै हो कि जस्तो लाग्यो। उता रिसोर्ट जाने बाटो हो।
उता होला र
एउटा सोध्नु उता जाने कि
हामी चाहिँ बाटो कन्फ्युज भयो कि जस्तो लागेछ, तर गइन्छ रहन्छ भने फर्किदिने त हो। हामी चाहिँ अब बुद्ध पार्क आउन आउन लाग्यो। बस बस, finally we are at Buddha Park. पहिला चाहिँ हामी यहाँबाट हिँड्दै आएको थियौँ, त्यहाँ चाहिँ कस्तो ठुलो रिसोर्ट खोलेछ कि यत्रो। आमामा। कति किलोमिटर आइयो तर थाहा छैन, तर आउनलाई आइयो।
पृथ्वी चौकबाट कति 26 27 भयो
कति 26-27 यस्तै होला किलोमिटर कति हो, we don't know. अब यहाँबाट चाहिँ ट्याक्क माथि हिँड्दै जानु पऱ्यो। पहिला हामी आउँदाखेरि चाहिँ यो बाटो उस थियो के, यस्तो थियो, हिँड्दै आएको के
हिँड्ने। अहिले नि हिँड्दै त, अहिले नि हिँड्दै त खाने।
हजुर। अनि यहाँसम्म त आइयो नि त, त्यो त तल वहीँबाट। यहाँबाट चाहिँ फोटो खिच्न सही होला जस्तो रहेछ। बस्नु त माथि चाहिँ हिँड्न चाहिँ ठाडै हिँड्न पर्दो रहेछ। बुढापाको मान्छेलाई हिँड्न त गाह्रो छ, हामी त हिँडिन्छ। गेट पनि दामी बनाएको है तर है। शिलालेख।
A fool clear the sky, there's nothing. I sit on the fields and hear the cheap beep beep blues from somewhere.
Finally आइपुग्यो होइन, Buddha park आइयो।
My breath and light run together. In the sky I saw it and she gave me single flower.
COW नै रहेछ तर।
I hope your future is warm and bright. In the meantime, brush your innocent hair. Feel warm inside. You let me know I'm filled. So if you are hit by your ruthless fire, ooh, instead of you, instead of
तलबाट उहाँ आएपछि शिवजीको स्ट्याचु चाहिँ पोखराको जुनकुनाबाट पनि देखिन्छ होइन।
my treasure.
त्यहाँबाट नै अझै अगाडि आएपछि यहाँ तलसम्म चाहिँ बाइकहरू आउँछ।
Come to look like mine, just like seeing myself.
अनि यहाँ चाहिँ एक Second, तर हात चाहिँ यस्तो होइन, मलाई चाहिँ यस्तो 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 गरेर यस्तो ततास्तु यस्तो गरे जस्तो फिल भएको थियो। यहाँ चाहिँ तर यस्तो घुँडामा राखेको छ है। यही हो बुद्ध पार्क। म पनि आएको, अङ्कलले आउनुभएको नि होइन। तर यो अङ्कल के अरे सिरुबारी छ नि, सिरुबारीमा पनि खतरा बनाएको कि यस्तै बुद्धको। यो पुरै पामे साइड, पामे घाँटी छिना साठी छिना बास।
घरैसम्म चाहिँ
Bye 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 भनेर अब चाहिँ लागियो, निजी निवासतिर लाग्नै पर्यो अब हामी पनि। क्यान्नु त्यही हो।
पानी मिठो छ।
पानी हान्ने धारा पनि रहेछ, ल त म पानी हान्छु। अलिक नजिक आउनु न। ट्याक्क दुइटा हात जोड्यो खायो। यसरी पानी हानेको मात्रै छ त्यो 25-30 रुपियाँ, 25 रुपियाँ 30 रुपियाँ तिरेर भन्दा धाराको मूलको पानी आनन्द सजिलो खाने तपाईँ।
तर दामी त घरतिर।
ओके, अब चाहिँ हामी यहाँबाट लाग्यौँ। त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ खतरा चौतारो के डेन्जर ठुलो। कति वर्ष पुरानो होला अङ्कल यो चौतारो है? I don't know त्यो चौतारो कति वर्ष पुरानो त थाहा छैन, तर दामी रहेछ। पहिला जमाना नै एकचोटि आएको थिएँ कालाबाङ। अनि यहाँ आएर चाहिँ तपाईँहरू तलै फर्किनुपर्छ कि होटेलहरू छैन कि बस्नेहरू छ कि छैन भन्ने मिल्दैन है।
यो कन्सेप्ट नै दामी राखेको यो कन्सेप्ट हो त।
कलर हान्ने दामी छ। यहाँ चाहिँ त्यत्रो ठुलो रिसोर्ट पनि छ। मलाई यत्रो ठुलो रिसोर्ट चाहिएन अथवा त्यहाँ महँगो होला सस्तो होला I don't know, तर महँगो रहेछ भने तपाईँहरू तल मेबी यो चाइनिज गुम्बा त्यतातिर होटल पनि छ, I mean यो शिवजीको स्ट्याचुतिर पनि होला। इनकेस त्यो भएन भने कालाबाङमा नै होमस्टेहरू पनि छ। गोलो घर, गोलो घर। बुद्धबागको कार्यालय चाहिँ यो रहेछ, सानो घुमाउने कत्रो दामी चुटुक्कको बनाएको। त्यहाँ बस्न पनि धेरै रमाइलो हुन्छ त्यो उसमा, तर हामी त्यता जानु छैन, यहाँ पोहोरिन रहेछ। आहा कठै बिचरा हामी त अङ्कल र मायाको हामीलाई नि भगवान् रहेछन् भने त्यस्तै दिन आउला नि है, के त ढिलो चाँडो आए नआए पनि ठिकै छ भनेर मनलाई चाहिँ बुझाउनु पऱ्यो, तर यहाँ चाहिँ भइदियो हुन्थ्यो भने जस्तो हुन्छ। हामीलाई नि दिन आउला नि त्यस्तै नै बस्ने दिन। सो तपाईँले अब बुद्धको स्ट्याचु आउने बुद्ध पार्क आउने ठाउँ चाहिँ कहाँ हो भन्ने कुरो थाहा पाउनु भयो होला, यहीँ नै हो। ल भिडियोलाई चाहिँ लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला र साइडको बेल आइकन दबाउनु चाहिँ नबिर्सनु होला, किनकि हामी यस्तै टुरिज्म एरियाहरू चाहिँ एक्सप्लोर गर्ने नै छौँ। Hope you enjoy the video, keep watching, keep loving. Jay Nepal, chill out.